सरकारले आगामी आर्थिक वर्षदेखि चिकित्सा शिक्षातर्फ वर्षको 2 पटक भर्ना लिने निर्णय गरेको छ। अध्ययनका लागि विदेश जाने विद्यार्थीलाई रोक्न र मुलुकको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन बढाउन यो नीति लिएको सरकारी तर्क छ। तर विज्ञ तथा सरोकारवाला निकाय भने यो तर्कमा सहमत छैनन्। चिकित्सा शिक्षाको नियमन र व्यवस्थापन गर्ने आधिकारिक निकाय चिकित्सा शिक्षा आयोगले त सरकारले यस नीतिको उद्देश्य र ढाँचाप्रति नै अनभिज्ञता प्रकट गरेको छ। सरोकारवाला निकायसँग परामर्श नै नगरी मेडिकल कलेज सञ्चालकहरूको व्यावसायिक स्वार्थका लागि मात्र सरकारले यो घोषणा गरेको देखिन्छ।
अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको 171 नम्बर बुँदामा स्वास्थ्य शिक्षा उपलब्ध गराउने शिक्षण संस्थाहरूले वर्षको 2 पटक विद्यार्थी भर्ना गर्ने गरी क्षमता विकास गरिने उल्लेख छ। यसबाट नेपाली विद्यार्थी विदेशिनु नपर्ने र विदेशी मुद्रा समेत बचत हुने सरकारी तर्क छ। तर यो व्यवस्था बजेटमा कहाँबाट प्रवेश गर्यो भन्ने बारे चिकित्सा शिक्षा आयोग नै अनभिज्ञ छ। जबकि मेडिकल कलेजको पाठ्यक्रम, क्षमता, सिट वितरण, सम्बन्धन र अनुगमनको विषयमा अन्तिम निर्णय लिने निकाय चिकित्सा शिक्षा आयोग नै हो।
तर हामीले यहाँबाट पठाएको चाहिँ होइन, हामीसँग छलफलै पनि भएको थिएन। अब त्यो बारेमा के हो डिटेल आउला, कार्यान्वयन मन्त्रालय हुँदै हामी कहाँ डिटेल जानकारी भएपछि बल्ल छलफल प्रारम्भ होला जस्तो लाग्छ मलाई। अहिले हामीले 5 महिना पहिला विद्यार्थीहरू पठाउने कलेजहरूमा भन्दाखेरि त्यो कोरोनाको कारणले एक वर्ष रोकियो नि त, त्यसलाई त्यो शैक्षिक सत्रलाई समायोजन गर्न हामीलाई हम्मे हम्मे परिरहेको छ। अहिले अलिकति चाँडो पठाउने भन्दा प्राइभेट कलेजहरूले त्यसो भन्नुभएको छैन, सरकारी कलेजहरूले हाम्रो ठाउँै हुँदैन, पठाएर तपाईँहरूले के गर्नुहुन्छ, ओभरल्याप गरेर पठाउन सक्ने क्षमतै छैन।
अब प्रश्न उठ्छ, चिकित्सा शिक्षा आयोगलाई थाहै नदिई सरकारले के आधारमा यो घोषणा गर्यो? तत्काल यो आवश्यक हो कि होइन? यी प्रश्नको जवाफ खोज्न एकपटक यसको पृष्ठभूमि हेरौँ। निजी मेडिकल कलेज सञ्चालकहरूले धेरै पहिलेदेखि यस्तो व्यवस्थाका लागि दबाव दिँदै आएका हुन्, किनभने यस व्यवस्थाले थप रकम लगानी नै नगरी कलेज सञ्चालकहरूले दोब्बर आम्दानी लिन पाउँछन्। अहिले विस्तारित सिट अनुसार चिकित्सा शिक्षातर्फ एमबीबीएसमा मात्र वर्षमा 1895 विद्यार्थी नयाँ लिन पाइन्छ। यसमध्ये 430 विद्यार्थी सरकारी छात्रवृत्तिमा अध्ययन गर्छन् भने बाँकीले तोकेको शुल्क तिर्छन्। 557 सिट विदेशी विद्यार्थीका लागि छुट्याइएको छ। एमबीबीएसमा 41देखि 45 लाख रुपैयाँ सरकारले निर्धारण गरेको छ। कतिपय कलेजले त यसबाहेक अतिरिक्त शुल्क पनि उठाउँछन्। सबैले न्यूनतम शुल्क उठाए भने मात्र पनि निजी मेडिकल कलेजहरूले पढ्ने एक ब्याचका विद्यार्थीहरूबाट मात्रै 6 अर्ब 65 लाख रुपैयाँ उठ्छ। वर्षमा 2 पटक भर्ना लिने हो भने यो रकम दोब्बर हुन्छ, अर्थात् 12 अर्ब 1 करोड 30 लाख रुपैयाँ निजी मेडिकल कलेजले उठाउनेछन्। अर्थात् गुणस्तरीय जनशक्ति उत्पादन भन्दा पनि व्यावसायिक स्वार्थ यसमा जोडिएको देखिन्छ।
चाहिँ अहिलेको तपाईँले एनएमसीको रिजल्ट हेर्नुभयो, अरू हेल्थ प्रोफेसनल काउन्सिलरको पनि रिजल्टहरू, हाम्रो भएका विद्यार्थीहरूको त गुणस्तर तल खसिराखेको बेलामा यस्तो कुरा गर्नु, बिना कुनै अध्ययनको कुरा गर्नु मलाई चाहिँ नेचुरल र स्वाभाविक लागेन। अहिले भएको त क्वालिटी हामी दिन सकिराखेका छैनौँ, मेन्टेन गर्न सकिराखेका छैनौँ भने यो कुनै कल कारखाना जस्तो उद्योग त होइन नि।
गुणस्तरकै कुरा गर्ने हो भने अहिले पनि एमबीबीएस उत्तीर्ण सबै विद्यार्थीले चिकित्सा अभ्यासको इजाजत पाउँदैनन्। वर्षेनी एमबीबीएस अध्ययनपछि मेडिकल काउन्सिलले लिने परीक्षामा ठूलो सङ्ख्यामा अनुत्तीर्ण हुन्छन्। काउन्सिलले 10 दिन अघि लिएको लाइसेन्स परीक्षामा 32% मात्र उत्तीर्ण भएका थिए। वर्षमा एकपटक भर्ना लिएर अध्ययन गराउँदा समेत गुणस्तरीय चिकित्सक उत्पादन गर्न नसकिएको अवस्थामा 2 पटक भर्ना लिएर विद्यार्थीको चाप बढाउने हो भने स्तर झनै खस्किने विज्ञहरू बताउँछन्।
यो एजुकेसन चाहिँ उद्योग धन्दा जस्तो होइन कि चाहेको बेलामा 4 गुणा प्रोडक्सन गरिदिने, चाहेको बेलामा कम गरिदिने भन्ने कुरा हुँदैन। र त्यसको लागि पनि जसरी हामीले गर्न सक्ने डिमान्डको कुरा उठ्छन्, विदेशी पैसा ल्याउनको लागि गर्ने भन्ने, तपाईँले मार्केट स्टडी त गर्नु पर्यो नि। तपाईँको 3 वर्षमा कतिजना विदेशी विद्यार्थी आए।
सरकारको यो निर्णय लागू गराउने हो भने वर्षमा करिब 4000 चिकित्सक मेडिकल कलेजले पढाउनु पर्ने हुन्छ। हरेक कलेजसँग अस्पताल हुनुपर्छ।
बिरामीको उपचार गर्दै अध्ययन गर्नुपर्ने भएकाले सीमित अस्पतालमा सिकारु चिकित्सकको भिड जम्मा हुँदा अस्पतालको सेवा र चिकित्सकको सिकाइ कस्तो होला भन्ने अर्को प्रश्न उठ्छ। यो भन्दा पनि महत्त्वपूर्ण पक्ष डाक्टर गोविन्द केसी लगायतको आन्दोलनपछि चिकित्सा शिक्षामा प्रादेशिक सन्तुलन हुनुपर्ने कुरा राज्यले नै स्वीकार गरेको छ। सरकारको अहिलेको घोषणा त्यसको ठिक विपरीत छ, किनभने अहिले नयाँ मेडिकल कलेज खोल्न निषेध गरिएकै क्षेत्रमा पुराना कलेजहरूले व्यवसाय दोब्बर बनाउने अवसर पाउनेछन्।
चिकित्सा शिक्षामा वर्षको 2 पटक भर्ना लिने हो भने यसले स्वास्थ्य र शिक्षा क्षेत्रमा कस्तो प्रभाव पार्छ भनेर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व निर्देशक डाक्टर मदन उपाध्यायलाई सोधेका छौँ।
वर्षमा एकचोटि यति विद्यार्थी लिँदाखेरि पनि पास भएको विद्यार्थीहरू जुन विश्वविद्यालयले पास गर्छ र सर्टिफिकेट दिन्छ, उनीहरूले लाइसेन्सिङ एक्जामिनेसन दिँदाखेरि 2/3 फेल हुन्छन् है, 2/3 पास होइन, 2/3 फेल हुन्छन्। त्यो भनेपछि वर्षमा एकचोटि लिएर सानो सानो ग्रुपमा पढाउँदाखेरि यस्तो अवस्था छ भने वर्षको दुईचोटि लिने काम चाहिँ अहिलेको स्थितिमा त्यो बिल्कुल नाजायज हो। र नेपालको विद्यार्थीहरूलाई यहीँ पढाउने भन्ने कुरा पनि यो सोचाइ पहिले पहिले पनि यो अहिलेको एडमिनिस्ट्रेसनभन्दा पहिले पनि त्यही सोचाइ आउँथ्यो, हामीले यहीँ पढाउनुपर्छ, विदेशमा पैसा जान्छ, त्यसकारण यहीँ रोक्नुपर्छ भनेर। त्यो दुईवटा कुरा, एउटा त जतिसुकै गरे पनि विदेश जाने विदेश जान्छन्, नम्बर एक। नम्बर दुई, त्यसरी विदेश गएको मध्ये दुईवटा देशबाट आउँछन्, म नाम नभन्नु देशको, त्यहाँ नेपाल मेडिकल काउन्सिलको लाइसेन्सिङ एक्जामिनेसनमा फेल हुने सबभन्दा बढी त्यहीँबाट हुन्छ। त्यसो भएको हुनाले यो चिकित्सा शिक्षा आयोगको सदस्य हामी हुँदाखेरि हामीले के सिफारिस गऱ्यौँ भने बाहिर पढ्न जानको लागि पनि यहाँको क्वालिफाइङ एक्जामिनेसन पास गर्नुपर्ने हुन्छ। तिनीहरूले लाइसेन्सिङ एक्जामिनेसन दिँदाखेरि 2/3 फेल हुन्छन् भने विश्वविद्यालयले के पढाएछ, के परीक्षा लिएछ, कसरी परीक्षा लियो, हो यस्तो कुरा सुनिसकेपछि आउँछ बाहिरबाट। यो सबै हामीलाई भुल भुलैयामा राख्या हो।
स्वार्थ समूहका जस्तासुकै सुझाव र दबाब नीति बन्ने हुन् भने यो राज्य कसको नियन्त्रणमा छ भनेर प्रश्न गर्नुपर्ने हुन्छ। अझ चिकित्सा शिक्षा आयोगले नै थाहा नपाउने गरी यति ठूलो नीतिगत परिवर्तन कसरी सम्भव भयो, यसतर्फ छानबिन हुनुपर्ने देखिन्छ।